Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा श्रेष्ठ। अपाङ्गता कसैले चाहेर हुने होइन, तर अपाङ्गता भोगिरहेकाहरूलाई हाम्रो समाजले यद्यपि केही गर्न नसक्ने वर्गको रूपमा हेर्ने गरेको छ। अपाङ्गता भएकै कारण समाज र घर परिवारभित्रै अपहेलित जीवन बिताउनेहरू धेरै छन्। तर यही समाजमा यस्ता धेरै अपाङ्गता भएका व्यक्तिहरू छन् जसले साङ्गहरूका लागि समेत उदाहरणीय काम प्रस्तुत गरिदिएका छन्। एउटा खुट्टा मात्र लिएर हिँड्नु पर्यो भने कति गाह्रो होला, तर उनी एउटै खुट्टाले छमछमी नाच्न सक्छिन्। छट्ट सुन्दा पत्याउन मुस्किल परे पनि उनको नृत्य हेर्ने जो कोही आश्चर्यचकित हुन्छन्। उनी हुन् काठमाडौँ फर्पिङ बस्ने रश्मि खरेल बस्नेत। आज कार्यक्रम आधा आकाशमा उनै रश्मि खरेलको जीवनको संघर्षपूर्ण र प्रेरक जीवनमा केन्द्रित रहनेछौं। भारतको आसाम रश्मिको जन्मथलो, जहाँ उनको परिवार खेती किसानी गरेर बसेको थियो। बुवा चेतनाथ खरेल र आमा राजकुमारी खरेलको 7 सन्तान मध्ये चौथो सन्तानको रूपमा उनको जन्म 2041 सालमा भयो। खेती किसानीमा पारिवारिक आवश्यकता पूर्ति गरेको उनको परिवार बसाइसराई गर्दै पछि मोरङको विराट चोकमा आइपुगेको थियो।
मेरो दाइ जन्मिसकेपछि हामी छोरी छोरी भयौँ होइन। त्यतिखेर छोरीको मान्यतै थिएन होइन। छोरी भयो भने एउटा छोरा के छोरा होइन, दुईटा छोरा चाहिन्छ भन्ने चाहिँ हिसाब मेरो परिवारमा होइन। सब मेरो परिवारमा मात्रै होइन, आम नेपाली समाजमा चाहिँ त्यो एउटा मान्यता थियो त्यतिखेर। अहिले हट्दै गएको छ त्यो कुराहरू होइन। त्यतिखेर चाहिँ अनि हामी छोरी छोरी जन्म्यौँ, चारजना छोरी जन्मिसकेपछि फेरि छोरा चाहिन्छ भन्ने अब समाजले अब आफन्तहरूले एउटा मात्रै छोरोले के गर्ला भन्ने हिसाबले चाहिँ होइन मेरो दुईटा भाइहरू पनि भयो। अनि त्यसको चाहिँ हामी 7जनाको परिवार थियौँ। म चाहिँ एकदमै चञ्चलै सानैदेखि भन्नुहुन्थ्यो, एकदमै बाठी थिएँ होइन। हिँड्न पनि एकदमै चाँडो हिँडेको अनि बोल्न पनि छिट्टो बोलेको र हरेक कुरा छिट्टै गर्नु थियो र यस्तो भयो भन्नुहुन्छ मेरो आमा अहिले पनि होइन। एकदमै 7 महिनाकोमा म हिँडेको रे, एकदम खुट्टाले नै हिँडेको रे होइन। अहिले मेरो आमा चाहिँ के भन्छ नि, अब सायद दुई खुट्टाले अहिले हिँड्न नपर्ने थियो र अब त्यतिखेर चाहिँ चाँडै हिँडेर उसले सबै कुराहरू पुरा गरेको भनेर कुरा गर्नुहुन्छ। त्यतिखेर सुन्दा चाहिँ मलाई नरमाइलो लाग्छ।
रश्मि सानै उमेरदेखि निकै चञ्चले र बाठो स्वभावकी थिइन्। नेपालमै स्थापित हुने संघर्षकै क्रममा अचानक भयभरको जायदेथा डाकाले लुटेर लग्दा उनको परिवारमा ठूलै विपत्ति आइपरेको थियो। 9 जनाको परिवारको जिम्मेवारी बोकेका उनका बाबुको लागि यो अवस्थाबाट माथि उठ्नु सहज परिस्थिति थिएन।
त्यो हाम्रो चाहिँ डाका लाग्यो, हाम्रो त्यो एकदम सुनसान ठाउँ, अब गाउँ भएकोले चाहिँ मान्छेहरू कोही हामी नयाँ मान्छे पैसा लिएर आयो इन्डियाबाट, अब बाहिरबाट आएको मान्छे भनेपछि हाम्रो पैसाहरू जुन मेरो बुवा आमाहरूको एउटा आशा थियो होइन, मेरो परिवार राम्रोसँग, मेरो बच्चाहरू राम्रोसँग हुर्काउँ भन्ने त्यो चाहिँ एउटा सपना त्यहीँ समाप्त भयो भनौँ न। त्यसपछि हामी चाहिँ अब पैसाहरू हाम्रो सबै कुराहरू लुटिसकेपछि हामी मोरङ विराट चोक आयौँ।
भर्खरै चञ्चले बालापन सुरु भएको 7 वर्षको उमेरमा रश्मि सड़क दुर्घटनामा परिन्। विद्यालयबाट फर्कदै गर्दा तीव्र गतिमा हुइकिएको यात्रुवाहक बसले खिचेपछि उनले देब्रे खुट्टाको घुँडाभन्दा तलको भाग गुमाउनु पर्यो। त्यो घटनाले उनको र परिवारको लागि अर्को एउटा वज्रपात थपिदियो।
मर्निङ स्कुल सुरु हुने क्रममा चाहिँ बिहान 9 बजे स्कुलबाट घर खाना खाने टाइममा चाहिँ म टिफिन टाइममा हाफ छुट्टीमा चाहिँ घर आउँदाखेरि चाहिँ घरकै अगाडि, घर यतापट्टि क्रसको बाटो यतापट्टि होइन, बिचमा त्यतिखेर महेन्द्र हाइवे, त्यतिखेर सुरुमा त्यो पिच हुँदै थियो बाटोहरू एकदमै त्यो पिच हुँदै थियो। त्यो चाहिँ रोड क्रस गर्ने क्रम, उभिने क्रममा चाहिँ एकदम यो धरानबाट जाँदै काकरभित्ता जाँदै गरेको गाडीले चाहिँ कम्पिटिसनमा आएको गाडीले चाहिँ मलाई ठक्कर दिएर लगभग धेरै पर नै उछिटायो। यो घरदेखि भनौँ न 1 मिटर 2 मिटर जति नै पर उछिटाइसकेपछि म बेहोस भएछु है, मलाई त केही पनि थाहा भएन। धरान बीपी मेमोरियल अहिले हस्पिटल, त्यो घोपा हस्पिटल हुन्थ्यो त्यतिखेर, त्यहाँ लगेर राखिएछ। मेरो बुवा पनि घरमा हुनुहुन्न थियो त्यतिखेर, बाहिर हुनुहुन्थ्यो। उहाँ लगिसकेपछि मेरो खुट्टा काटिएछ।
त्यस्तो परिस्थितिबाट माथि उठेर सहज जीवनयापन गर्न अब सहज वातावरण रहेन रश्मिका लागि। एकातिर समाजले दिने अनेक उपनाम र हेर्ने दृष्टिकोणमा फरक पर्यो भने अर्कोतर्फ नातागोता र इष्टमित्रले समेत अनेक प्रकारका टिक्का टिप्पणी गर्दा उनको परिवारलाई समेत मानसिक शास्ति हुन्थ्यो। अब आफ्नो जीवनमा आफैमा आत्मनिर्भर भएर बाँच्नु छ भने आफूमा नै आत्मविश्वास बढाउन उनकी आमाले रश्मिलाई सधैँ प्रेरित गरिरहन्थिन्।
मेरो आमाले चाहिँ जबरजस्ती जानुपर्छ, पढ्नुपर्छ होइन, तैँले पढ्नुपर्छ, तैँले पढिनस् भने के गर्छेस्, पछि त दाजुभाइले पनि बिहा गर्लान्, भाउजू बुहारी ल्याउलान्, तँलाई हेला गर्लान् भन्ने कुराहरूले चाहिँ मलाई चाहिँ एउटा प्रेरणा भनौँ न, मेरो आमा चाहिँ एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ। अनि बैशाखीको लिएर स्कुल जाँदाखेरि मलाई साथीहरूले जिस्काउने, अब अनेक थरीका नामहरू दिन्थे होइन, त्यसले चाहिँ म जान मान्दिनँ थिएँ स्कुल। मेरो आफन्तहरू, मेरो परिवार, कोही परबाट मेरो कोही आफन्तहरू मेरो घरमा आयो भने अनि सबै कुरा के भन्थ्यो भने अब मान्छे राम्री छ होइन, यस्तो थियो, यस्तो नभएको भए कस्तोले बिहे गर्थ्यो, राम्रो केटा आउँथ्यो होला, तपाईँको छोरीहरू यस्तो अब भई, अब एउटा अपाङ्ग भई होइन, अब उनीहरूले त अपाङ्ग त के भन्थ्यो, अब लङ्गडी भई होइन, त्यो शब्द चाहिँ उनीहरूले जो आए पनि त्यो चेतना थिएन होइन, यो शब्द युज गर्नुहुन्न भन्ने कुरा। अनि कसले बिहे गर्छ, अर्कोको शब्दमा पनि कसले बिहे गर्छ तपाईँको छोरीलाई होइन, जीवनभर पाल्नुपर्ने भयो।
समाजका अभिव्यक्तिले रश्मिलाई हीनता बोध त हुन्थ्यो नै, तर त्यसलाई चिर्दै अगाडि बढ्ने अठोट समेत उनले गरिन्। अरूले गर्न सक्दैनस् भन्ने काम गरेर उनले सबैलाई अचम्मित पार्थिन्। एउटा खुट्टाकै भरमा पनि खेलकुदमा भाग लिने र रूख चढ्ने साहस समेत उनले गर्थिन्। उनमा भएको साहस र प्रतिभाको कदर उनको गुरूहरूले समेत गरेका थिए।
हरेक कुरामा चाहिँ म कहिले पनि पछि नहट्ने होइन, अब कहीँ जानु पर्यो भने म एक्लै पनि जाने। मेरो मामा घर दमक थियो होइन, उहाँ चाहिँ म मेरो मामा नजा भन्दा पनि म चाहिँ एक्लै पनि जाने। त्यो चाहिँ म एकदमै त्यो एकदमै अब त्यो के भन्नु त्यसलाई घमण्डी होइन, एउटा दृढ भनौँ न, अब गर्छु भनेपछि गर्छु भन्ने खालको थिएँ।
रश्मिको इच्छा सानैदेखि नृत्यमा थियो, तर दुर्घटनामा एउटा खुट्टा गुमाएसँगै त्यो असम्भव जस्तै बनेको थियो। अरूले के भन्लान् भन्ने हिचकिचाहटमा उनी कोठाको झ्याल र ढोका बन्द गरेर एक्लै नाच्ने अभ्यास गर्थिन्। तर अठोटका अगाडि जस्तै असहजतालाई पनि चिर्न सकिने रहेछ भन्ने कुरा उनले प्रमाणित गरेरै छाडिन्।
अरू नाच्थेँ, मलाई त्यो फेसियल एक्सप्रेसन म आफै गर्थेँ त्योभन्दा चाहिँ। अनि मेरो साथीहरू पनि होइन अरू नाच्छ नि त चाहिँ किन त्यो अनुहार हल्लाउँछस् भन्थ्यो क्या। अनि त्यहाँदेखि मलाई त्यो एकदमै त्यो मेरो म त्यतिखेर नाच भने पनि म नाच्थेँ कि, तर मलाई अब त्यो समाजले अब के भन्ला, म कोठामा नाच्थेँ, रेडियोहरू बजेको सुन्दाखेरि म नाच्थेँ होइन। अनि त्यतिखेर चाहिँ म जुन कोठामा रेडियोमा गीतहरू भन्थ्यो होइन, अनि ढोकामा ढोका लाउँथेँ, झ्याल लाउँथेँ अनि नाच्थेँ कि। अनि मेरो बहिनीहरू यसो च्याएर हेरिरहन्थ्यो होइन, अनि उनीहरू हाँस्थे। अनि मलाई चाहिँ त्यो यिनीहरू त हाँस्छन्, अरू के नहाँस्लान्, त्यो मलाई त्यो फिलिङ हुन्थ्यो।
निकै दुःखका साथ घरबाट स्कुल बैशाखीको सहारामा धाएर उनले एसएलसी पास गरिन्, तर त्यसभन्दा अगाडि पढ्न अझै अप्ठ्याराहरू थिए। जीवनमा केही गर्ने र समाजमा आफूलाई स्थापित गर्ने थिएले उनले आफ्नो जीवनको गन्तव्यलाई काठमाडौँतिर डोर्याइन्। काठमाडौँ उनलाई संघर्ष र सम्भावनाहरूको भण्डार जस्तो लाग्यो।
The rising boarding school हाम्रो दुर्गा भण्डारी सर हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदमै म उहाँलाई सधैँ रेस्पेक्ट पनि गर्छु होइन। उहाँले चाहिँ मैले एकचोटि भने, सर म हजुरको स्कुलमा पढ्छु, मेरो पढाइ पनि बिग्रियो होइन, हजुरले मलाई पढाउनुहुन्छ भने क्या। मैले मसँग पैसा तिर्ने पैसा त छैन भन्दाखेरि हुन्छ आऊ भन्नुभयो। अनि मैले 9 र 10 मैले त्यहीँबाट पास गरेँ, एसएलसी पास गरेँ मैले 59 सालमा। त्यहाँ चाहिँ मलाई किन किन मैले यहाँ बसेर मेरो लाइफ छैन, मैले के गर्न सक्छु र होइन। त्यसपछि 60 सालमा मेरो भाइले एसएलसी पास गर्यो, ऊ काठमाडौँ आयो, मेरो दाईहरू काठमाडौँमा हुनुहुन्थ्यो। अनि उहाँहरूले म जान्छु भन्दा नि उहाँहरूले आउन दिनुभएको थिएन मलाई। घरमा त गएर के गर्छेस्, मेरो आमाहरूले नि अब सधैँभरि माया, मेरो आमा बुवा बाँचुन्जेल त मलाई माया गर्छन् नि, कसले गर्छ होला, अब अहिले हुनुहुन्छ एकछिन माया गर्नुहुन्छ, पछि मलाई आमा बुवा बितिसकेपछि कसले माया, त्यो मलाई चाहिँ एकदमै त्यो मैले नभने पनि मलाई त्यो लाग्थ्यो। मेरो दाईहरूलाई पनि म आउँछु नभनिकन मेरो आमालाई पैसा मागेँ, दिनु आमा दिनुहुन्छ कि हुन्न, मलाई पैसा दिनु भने, अनि आमाले मलाई पैसा दिनुभयो, मैले टिकट सिकट काटेँ, म आफै यहाँ आएँ। यहाँ आएपछि राति 9 बजे कलङ्कीमा ओर्लेँ। त्यसपछि फोन गर्दाखेरि उनीहरू सबै छक्क परे, दाईहरू पनि अनि लिन आउनुभयो। म अनि यहीँ बसेँ, म पद्मकन्या क्याम्पसमा आइएँ, यहाँ चाहिँ फेरि म भर्ना भएँ।
काठमाडौँ आएपछि नै रश्मिलाई आफू जस्तो अरू धेरै रहेछन् भन्ने आभास भयो। विभिन्न संघ संस्थासँग आबद्ध हुँदै उनले आफूलाई त्यही वातावरणमा भिज्न सक्ने पनि बनाइन्। 2065 सालदेखि उनी महिला कानून र विकास मञ्चमा पनि कार्यरत छिन्।
त्यतिखेर मेरो कमला बुढा थियो कि भन्ने साथीसँग चिने पहिला मैले डिसाबल एउटा म गाउँमा हुँदा त कोही डिसाबल साथीहरू कोही देख्यो भने पनि म त भाग्थेँ, के बोल्ला त्योसँग दाँच लाग्यो होइन, त्यस्तो लाग्थ्यो कि। अनि उसँग पनि म बोल्दिनँ थिएँ, अनि पछि पछि उसैले बोलायो कि ऐ बोल्दिनस् भन्दै हुन्छ नि। अनि पछि पछि चाहिँ म उसँग आएँ, सङ्घ संस्थाहरूमा हेर्दै गएँ, विभिन्न सङ्घ संस्था, डिसाबलको सङ्घ संस्थाहरूमा यस्तो साथीहरू छन् भन्ने पनि त्यो त मलाई झन् एउटा आँट हिम्मत बढ्यो त्यतिखेर चाहिँ होइन। ओहो म जस्तो छ त्यति कति रहेछन् कति रहेछन्, अनि आफूभन्दा नसक्ने पनि कति रहेछन्, म त केही गर्न सक्ने रहेछु। जोरपाटीतिर जान्थ्यौँ हामी, त्यो अपाङ्ग सङ्घ संस्था छ नि त्यहाँ जान्थ्यौँ। त्यसपछि भिरकुटी मण्डप, त्यसपछि हाम्रो एनडिपिडी भन्ने संस्था छ त्यहाँ जान्थ्यौँ। त्यसपछि त्यसको सिलसिलामा टिका दिदीहरू, हाम्रो टिका दाहाल दिदीहरूसँग चिनजान भयो, हाम्रो अपाङ्ग महासङ्घको दाईहरूसँग चिनजान भयो। त्यसपछि मैले चाहिँ सङ्घ संस्थामा आफ्नो यो बढाउँदै गएँ।
बैशाखीको सहारामा राजधानीको भीड़भाड़मा हिँड्न सजिलो थिएन रश्मिका लागि। त्यसैले उनले कृत्रिम खुट्टा राख्ने निधो गरिन्, तर त्यो त्यति सहज पनि थिएन। उनमा भएका प्रतिभा र कलाको सम्मान र पहिचान गरेर उनलाई कृत्रिम खुट्टा राख्ने अवसर मिलेको हो। त्यही खुट्टाको सहयोगमा उनी आफै हिँडडुल गर्न सक्छिन्।
पछि एउटा त्यो मरौडी परिषदले दिएको खुट्टा थियो, कालो थियो होइन, त्यो एकदमै गाह्रो हुन्थ्यो, अलि लाएँ मैले, तर यो पाएपछि धेरै सजिलो भयो मलाई, किनभने हिँड्दा खुम्चिने यता हुने, अनि मैले हरेक कुरा लाउन पाएँ। मैले पाइन्टहरू मलाई यस्तो रहर लाग्थ्यो, मैले लाइफमा मैले खुट्टा लाएर मैले सुरुमा मेरो हस्बेन्डले ल्याइदिनु हो कि मलाई पाइन्ट, यस्तो रहर लाग्थ्यो, उहाँले मलाई आफै पाइन्ट किनेर ल्याइदिनु भयो क्या। अनि मैले पहिलोचोटि पाइन्टहरू लाएँ होइन, अनि कुर्ता सुरुवालहरू अब त्यो लाएँ, अब त्यो चाहिँ मलाई एकदमै फरक, म एकदम ओहो कस्तो राम्रो देखिँदो रहेछु जस्तो त्यो हुने के।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। 2062 सालमा पहिलो पटक रश्मिको कलाले सार्वजनिक हुने मौका पायो। गैरे खेतको सिरे हान्यो बोलको गीतमा पहिलो पटक जति बेला सभागृहको हलमा आफ्नो एउटा खुट्टाको भरमा रश्मिले सबैका माझ नृत्य प्रस्तुत गरिन्, त्यसबेला सबैबाट उनले माया र प्रशंसा एकसाथ पाइन्। त्यस प्रस्तुतिले उनीभित्र गजबको आत्मविश्वास बढायो। त्यस पश्चात रश्मिलाई विभिन्न राष्ट्रिय तथा क्षेत्रीय कार्यक्रममा मात्र होइन, विदेशमा समेत आफ्नो कला प्रस्तुत गर्ने अवसरहरू जुटे।
मैले गैरी खेतको सिरे हानु भन्ने गीतमा डान्स गर्दा चाहिँ यति धेरै ताली र यति धेरै माया पाएँ त्यतिखेर, ओहो तिमी यस्तो गर्न सक्ने रहेछौ, ल गर भने। त्यसपछि झन् मलाई हौसलाहरू बढ्दै गयो। अनि मैले पाटन क्याम्पसमा डान्स गर्दाखेरि मेरो भाइ हेर्न नसकेर होइन, उसले चाहिँ एकदम रुँदै सोभियोभित्र पसेको। अनि अरू अरू पनि कतिजनाले मेरो चिनेको साथीहरूले चाहिँ हेर्नै नसकेको कि अब यो लड्ने हो कि गाह्रो हुने हो कि अब लडिहाल्यो भने के गर्ने होला भनेर चाहिँ अब उनीहरूले हेर्न नसकेपछि मैले त्यहाँ पनि गरेँ। त्यसपछि गर्दै गएँ। त्यसपछि अनि मेरो बाहिर जिल्लाहरूमा पनि मेरो बढ्दै गयो, विभिन्न नेपालको, अहिले मैले त नेपालको प्रायः सबै जिल्लाहरूमा गरिसकेँ। मैले युरोपमा प्रोग्राम गर्ने मौका पाएँ, युरोपको विभिन्न देशमा होइन। अनि त्यसमा पनि उहाँहरूले धेरै माया गर्नुभयो। आफ्नो कल्चर देखाउन पाउँदा म एउटा रश्मि खरेल, हिजो म एउटा रश्मि मात्र थियो भने आज मलाई एउटा कलाकार होइन, एउटा डिसाबल, एउटा एक खुट्टाले डान्स गर्ने रश्मि खरेल भनेर चिनाउने मौका पाएँ।
रश्मिले फर्पिङ घर भएका नेपाली सेनाका जवान अच्युत बस्नेतसँग 2063 सालमा प्रेम विवाह गरेकी हुन्। अहिले उनीहरूको 3.5 वर्षकी एक छोरी पनि छिन्। परिवारको सबैलाई सहमतिमा ल्याई वैवाहिक बन्धनमा बाँधिने क्रममा यी जोडीका लागि थुप्रै बाधाहरू पनि तिर्सिएका थिए।
प्रोग्रामको सिलसिलामा मेरो हस्बेन्डसँग भेट भयो होइन।
उहाँले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो। अब म एउटा सक्षम एउटा भनौँ न एउटा आर्मी मान्छे होइन, एउटा नेपाली सेनामा एउटा सरकारी जागिर, किनभने भन्छ नि सरकारी जागिर पाउने केटा केटीलाई भनेर उहाँको लागि चाहिँ धेरै केटीहरू पनि प्रस्तावहरू आइरहेको थियो होइन। हामीले सबैको समाजको विरुद्ध, परिवारको विरुद्ध, सबैको विरुद्धलाई हामीले चिरेर चाहिँ हामीले एउटा मन्दिरमा हामीले बिहे गऱ्यौँ।
एक खुट्टाको भरमा मयूर जस्तै छमछमी नाचेर दुनियाँलाई छक्क पार्ने उनी आफूमा भएको कलाले नै आत्मनिर्भर भएर जिउन सकेकी छिन्। जीवनमा घटेको एउटा दुर्घटनाले अर्को नयाँ जीवन जिउने आधार दिएकोमा अहिले उनलाई विगतको पछुतो भन्दा पनि यही जीवन जिउनुमा आनन्दित बनेकी छिन्। अरूको भर नपरी आफैमा जिउने आधार तय गर्न सफल रश्मि अब आफू जस्ता अरू धेरै अपाङ्गता भएकाहरूको लागि कलाको पहिचान गरी प्रस्फुटन गर्ने माध्यम बन्ने सोचमा छिन्।
म त एउटा चिनिएँ होइन, एउटा रश्मि मलाई एउटा मिडियाले कभर गर्यो, पत्र पत्रिकामा आयो म रश्मि भनेर चिनिएँ। तर उनीहरूको लागि पनि त अब मैले जति म चिनेँ, अब मैले चाहिँ अब उनीहरूको लागि मैले गर्नु पर्यो होइन। कसरी हुन्छ उनीहरूलाई अघि कसरी ल्याउनुपर्छ र देश विदेश पनि मैले उनीहरूलाई लान सकेँ भने उनीहरू पनि चिनिने मौका पाउँछन्, उनीहरू पनि लाइफमा केही गर्न सक्छन् भनेर चाहिँ एउटा संस्था, एउटा कल्चर सेन्टर खोल्ने विचारमा छु होइन। हाम्रो ब्लाइन्ड साथीहरू हुनुहुन्छ, कति मिठो गीत गाउनुहुन्छ। अब हाम्रो डेफ साथीहरू हुनुहुन्छ, उनीहरू पनि आफ्नै क्षेत्रमा कति राम्रो कला छ होइन। र हाम्रो डिसेबल अब हात खुट्टा नहुने साथीहरूको पनि आफ्नै कला छ, भोकल छ, उनीहरूलाई समेटेर चाहिँ एउटा कल्चर खोलेर चाहिँ केही गरौँ भन्ने सोच छ। अब हेर्दै जाउँ के हुन्छ।
अपाङ्गता भएकोहरूका लागि दया भन्दा अवसरको खाँचो छ। निजी स्तरबाट केही पहल भएका त छन्, तर त्यो पर्याप्त छैन। अझ सरकारले यस विषयलाई गम्भीरतापूर्वक नलिँदा शारीरिक रूपमा आफूमा भएको कमजोरीबाट माथि उठेर आफूमा भएको क्षमता पहिचान गरी अगाडि बढ्न अझ धेरै कठिनाई समेत भएका छन्।
कोही व्यक्ति यस्तो हुनु, कोही व्यक्तिले गर्न चाहेको हुन्छ, कसैको लागि सहयोग गर्न चाहेको हुन्छ, यदि गर्न चाहनुहुन्छ भने उनीहरूको लागि चाहिँ शिक्षामा पहिला लगानी गरौँ, त्यसपछि उनीहरूको लागि सरकारले गर्छ नि, भत्ता दिन्छ, एउटा अपाङ्ग भत्ता भनेर 1000 रुपियाँ कति महिना तोकेको छ, त्यही पनि एकदम अशक्तको लागि हेर्नुहोस्, त्यो 1000 रुपियाँले के गर्ने उसले होइन? त्यो 1000 रुपियाँले ल 5000 लिएर उसले के गर्ने? तपाईँ एउटा वातावरण सिर्जना गर्नुहोस् कि उनीहरूले आफै गर्न सकुन् के। एउटा हामी बाहिरतिर हेर्नुहुन्छ भने एउटा ब्लाइन्डको लागि ब्रेल लिपिमा यो बाटो यतिखेर जाँदैछ, यो बत्ती बल्दैछ, यो बत्ती निम्दैछ, ट्राफिक नियमको हर कुराको राखेको हुन्छ होइन। उनीहरूले आफ्नो लाइफ आफ्नै तरिकाले जिएको हुन्छ। तर हामीलाई त यति गाह्रो छ कि म अहिले म पनि गाडीमा चढ्नु पर्ने, मलाई फुत्त चढ्न कति गाह्रो हुन्छ भन्नु न। अनि त्यहाँ बाहिरतिर भन्दा लिफ्ट ठ्याक्क लिफ्ट आउने, यति सजिलो कुराहरू के प्रविधिले यति सजिलो बनाइदिएको छ। जस्तै म कसैको कमाइ पनि लाइफमा खाएर बस्न चाहन्न, म आफ्नो लाइफ म आफै चलाउन चाहन्छु, आफ्नै जिउन चाहन्छु, म आफैले कमाएर खान चाहन्छु। तर त्यो कमाएर खाने वातावरण सरकारले बनाइदियोस् होइन, सरकारले दियोस्। शिक्षा छ, पढाइ छ, एउटा ब्लाइन्ड साथीले डिग्री पास गर्नुभएको छ, PhD गर्नुभएको छ, उहाँलाई सरकारले के दिएको छ होइन भन्नु न। त्यो चाहिँ सरकारले क्रिएट गरिदिएछ, एउटा उनीहरूलाई गरेर खाने वातावरण सिर्जना गरिदियो सरकारले। तर आजसम्म मैले पनि सरकारबाट 1 रुपियाँ पैसा पनि लिएको छैन सरकारको तर्फबाट, किनभने म एउटा आर्टिस्ट, मैले आफैले गरेर आफैले कमाएर खान्छु। र विदेशतिर हेर्नुहुन्छ भने एउटा गरेर खाने एउटा डिसेबलको लागि, एउटा अपाङ्गता भएको व्यक्तिहरूको लागि कति सुविधा छ, उनीहरूले कति सुविधा उपभोग गर्न पाउँछन्। तर त्यो कुरा हाम्रो नेपालमा के पनि छैन होइन। म गरेर खान्छु, म एउटा गर्न सक्दिनँ, मलाई जागिर दे भन्दा पनि मलाई अहिले जागिर दिने कोही पनि दिँदैन मलाई, किनभने कुनै ठाउँमा चाहिँ एउटा गर्न सक्ने सक्षम व्यक्तिलाई जागिरको रूपमा चुनिन्छ, तर मलाई त्यो जागिरबाट हटाइन्छ।
नाच्ने कला सबैमा हुँदैन, त्यसमा पनि कुशल र आकर्षक नृत्य गर्नु चुनौती नै हो। दुवै खुट्टा चलाएर नाच्नेहरूले कम्मर या शरीर लच्काउनु त्यति अनौठो मानिँदैन, तर यहाँ एउटा मात्रै खुट्टाले रबर जस्तो शरीर बनाएर नाच्ने भन्ने कुरा गर्दा धेरैलाई पत्याउन गाह्रो पर्न सक्छ। तर रश्मि यस्तै कुशल नर्तकी हुन् जसलाई नाच्नका लागि आफूसँग भएको एउटा खुट्टा नै काफी छ। हवस् त आजलाई यति नै। अर्को हप्ता कार्यक्रममा अर्को एक महिलाको प्रेरणादायी प्रसंग लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।